सभाको पहिलो बैठक बस्यो र पहिलो बैठकले पार्टी संयोजक कमरेड प्रचण्डलाई, पुष्पकमल दाहाल प्रचण्डलाई दल नेता निर्वाचित गर्यो सर्वसम्मत रूपमा। त्यसपछि हामी फेरि संयुक्त रूपमा सङ्घीय संसदीय दलको बैठक बस्यौँ र बैठकले दल नेतालाई बधाई प्रस्ताव पेश गरेको थियो, त्यसलाई सर्वसम्मत रूपमा पास गऱ्यौँ। त्यसपछि हामी ओरिएन्टेसनको कार्यक्रम थियो, तपाईँहरू अगाडि नै थाहा पाइसक्नुभयो। र हामीले आज सर्वसम्मत रूपमा गरेका निर्णयहरूसहित आवश्यक प्रशिक्षणात्मक र निर्देशनात्मक मन्तव्य पार्टी नेताहरूले राख्नुभयो र बैठक सम्पन्न भएको छ। आज पहिलो कुरा त्यो भइहाल्यो। र अब मुख्य गरी अहिलेको समसामयिक परिस्थितिमा दलमा हामी जति निर्वाचित भएर आएका छौँ र प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैतर्फ हामी 34 जना सदस्यहरू दुईटै सभामा छौँ र सभाका सदस्यहरूले संसदमा जनताका आवाजलाई मुखरित गर्न र आफ्नो भूमिका खरो रूपमा आफ्नो भूमिकामा उत्रिनका निम्ति पार्टीले आवश्यक निर्देशन पनि गरेको छ र त्यसरी नै आफ्नो भूमिका पुरा गर्न पर्दछ भन्ने एउटा सङ्कल्प बैठकले गरेको छ। सरसर्ती हामीले हेरेका छौँ, सरकारले 100 बुँदामा आफ्ना केही प्राथमिकताहरू सार्वजनिक गरेको छ र पहिलो प्रतिक्रियाको रूपमा के भन्छु भने सरकारले केही आशा लाग्दा सुरुवात गर्छौँ भनेर सरकारको तर्फबाट केही सार्वजनिकहरू जो भएका छन्। र म सम्झन चाहन्छु विगतमा 18 महिना हाम्रो संयोजक कमरेड प्रचण्डको नेतृत्वको सरकारले जसरी हामीले हाम्रा प्राथमिकता भनेर सार्वजनिक गरेका थियौँ, त्यसकै पेरिफेरीमा म त भन्छु 80% हामीले अगाडि सारेका प्राथमिकताकै वरिपरिमा उहाँहरूले 100 बुँदाका प्राथमिकतालाई अगाडि सार्नु भएको छ। त्यसैले म फेरि पनि के भन्छु भने उहाँहरूले अगाडि सारेका प्राथमिकताहरू धेरैजसो सकारात्मक नै छन् र देशका निम्ति र जनताका निम्ति भनेर अगाडि सार्ने कुनै पनि सकारात्मक कामको निम्ति हामीले रचनात्मक ढङ्गले सहयोग गर्छौँ। र मैले भनिसकेँ, विगतमा हामीले नै अगाडि सुशासन र सामाजिक न्याय र आर्थिक समृद्धिको दिशामा देशलाई अगाडि लैजानुपर्छ भन्ने एउटा सङ्कल्प लिएर काम गर्न खोजेका थियौँ। त्यही सङ्कल्पको सेरोफेरोमा उहाँहरूले आफ्ना प्राथमिकताहरूलाई पनि अगाडि सार्नु भएको हुनाले उहाँहरूले त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्न सक्नुहोस् भन्ने हाम्रो शुभकामना हुन्छ। र केही विषयहरूमा चाहिँ हामीले बहस गर्नुपर्ने विषयहरू पनि छन्, त्यो विषय फेरि पनि छलफल गर्नु।
पहिलो निर्णय त हामीले संसदीय दलको नेता पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ हामीले चुनेका चाहिँ छौँ, सर्वसम्मत भएको चाहिँ छ। र त्यसपछि अब संसदमा हाम्रो दलको तर्फबाट कस्तो प्रकारको चाहिँ भूमिका चाहिँ राख्ने, कस्तो भूमिका निर्वाह गर्ने र अहिलेका राष्ट्रिय अन्तर्राष्ट्रिय जनतामा समस्याहरू चाहिँ छ, यसमा हाम्रो दललाई कसरी प्रस्तुत गर्ने भन्ने कुराका बारेमा छलफल चाहिँ भयो। यसमा अब सरकारले स्वतन्त्र ढङ्गबाट राज्यलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने दायित्व चाहिँ हो। त्यो दायित्व चाहिँ पुरा गर्ने मामिलामा हामीले सुरुमै के भनेका चाहिँ छौँ भने अहिलेको सरकारलाई हाम्रो तर्फबाट पूर्ण सहयोग चाहिँ हुन्छ, होइन, हामी असहयोग चाहिँ गर्दैनौँ, हामी रचनात्मक सहयोग गर्छौँ। तर सरकार गलत बाटो चाहिँ हिँड्नु हुँदैन, सही बाटो हिँड्नुपर्छ। राष्ट्रियताको सवाल र व्यवस्थाको विषय र त्यसै जनताका जो जनजीविकाका सवालहरू चाहिँ छन्, यो विषयमा चाहिँ प्रतिबद्ध रहेर यो देशको सुशासन कायम गर्ने मामिलामा सक्रिय भूमिका निर्वाह गर्नुपर्दछ। यसमा चाहिँ हाम्रो सहयोग चाहिँ रहन्छ भनेर हामी भनेका छौँ। अहिले त्यसो चाहिँ छैन। सरकारले अब जे चाहिँ पहल लगेको चाहिँ छ, सकारात्मक पहल चाहिँ छ, यसले अब कार्यान्वयन चाहिँ कसरी गर्छ भन्ने कुरा मुख्य कुरा चाहिँ हो। कार्यान्वयनका लागि धेरै चुनौतीहरू चाहिँ सरकारका अगाडि। यो पूर्व प्रधानमन्त्री मात्रै होइन, र हामीले भनेका चाहिँ छौँ देशलाई सुशासनमा लैजानका लागि, सुशासनलाई बलियो बनाउनका लागि, प्रभावकारी कार्यान्वयनका लागि हामीले पटक पटक उठाउँदै आएका विषयहरू चाहिँ हुन्। हरेक ठाउँमा जे प्रश्नहरू उठेका चाहिँ छ यसको बारेमा छानबिन चाहिँ हुनुपर्दछ है। हरेक पोलिटिकल लिडरहरूको छानबिन गर्ने विषय जो राज्यको महत्त्वपूर्ण निकायमा रहेर काम गरे, सार्वजनिक पद धारण गरे र त्यसपछि कर्मचारीदेखि लिएर जहाँ जति भ्रष्टाचारजन्य अनि अनियमिततामा संलग्न भएको चाहिँ पुष्टि भयो भनेपछि उनलाई कानुनी कारबाही चाहिँ गर्नुपर्छ भन्ने कुरा त हाम्रो हिजोदेखि हामी उठायौँ र यो सुशासनको अभियानमा त हाम्रो अध्यक्षको नेतृत्वमा चाहिँ रहेको सरकारले त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको चाहिँ थियो। यसमा चाहिँ हामी छैन छानबिन गर्नु, उहाँले त भनिसक्नु भएको छैन। प्रधानमन्त्रीको भएकै बेला उहाँले रोस्टमबाट भन्नुभएको चाहिँ छ, मबाट सुरु गरौँ छानबिन भन्ने उहाँले भन्नुभएको चाहिँ छ भने यसमा त हाम्रो कुनै अब्जेक्सन रहने कुरा चाहिँ भएन। हामी सहयोग गर्छौँ। कानुनी राज्य चाहिँ हो, कानुनको अक्षर त पालना गर्नुपर्छ, जो कोहीले पालना गर्ने कुरा हो। र हामीले राज्यको साधन स्रोत शक्तिलाई दुरुपयोग चाहिँ कसैले पनि गर्नु हुँदैन। नेतृत्व, राज्यको नेतृत्व लिइसकिसकेपछि त्यो भावनाले कुनै आग्रह र पूर्वाग्रहबाट सरकार चाहिँ चल्नु हुँदैन।
सरकार निष्पक्ष बाटोमा, न्यायिक बाटोमा हिँड्नुपर्छ र जहाँ कमजोरी छ, जहाँ दोषी करार चाहिँ हुन्छन्, उनीमाथि आवश्यक कारवाही गर्ने कुराहरू यो स्वाभाविक चाहिँ हो। जहाँबाट बदला भाव लिने, पूर्वाग्रही, प्रतिशोधपूर्ण चाहिँ सोचले चाहिँ काम गर्नु चाहिँ हुँदैन। त्यो भयो भने भोलि देशमा ठुलो दुर्घटना चाहिँ हुन्छ। त्यो भावनाले छानबिनका, अनुसन्धानका पनि विभिन्न प्रक्रियाहरू चाहिँ हुन्छ। यसलाई प्रोग्रेसिभ हुने किसिमबाट देश फेरि दुर्घटनामा जानेतिर, देश फेरि द्वन्द्वतिर जाने कुरातिर हामी लाग्नु हुँदैन। हामी सबै संयमित भयो बनाएर देशमा भएका हरेक चाहिँ तपाईँको समस्याको चाहिँ समाधान चाहिँ हामीले गर्नुपर्दछ। राज्य राज्य जस्तो चाहिँ बनाउनु पर्दछ। अहिले हामीले धेरै विषयमा छलफल गरेनौँ। सबभन्दा पहिला त हामीले पार्टीको केन्द्रीय समितिको बैठक चाहिँ बोलाउँछौँ र त्यो बैठकमा नै हाम्रो अलिकति अहिले समग्र चुनावका बारेमा चाहिँ बृहत समीक्षा त्यहाँ हुन्छ र आज दलको बैठक हो। दलको बैठकमा हामीले धेरै विषयमा चाहिँ हामीले प्रवेश गरेनौँ। आज मुख्य कुरा भनेको दल नेता चयन गर्ने विषय नै पहिलो विषय चाहिँ थियो एजेन्डा, त्यो चाहिँ हामीले गरेनौँ।